Hello everyone, welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। जो जो पनि नयाँ हुनुहुन्छ, सब्सक्राइब चाहिँ गरिहाल्नुहोस् होला, फर्स्टमा नै लाइक पनि गर्नुहोस् होला, होइन? जतिजना पुरानो हुनुहुन्छ, यसरी नै माया र सपोर्ट दिनुहोस् होला। Thank you so much तपाईँहरू सबैजनालाई, जति पनि पुरानो भ्युवर्सहरू हुनुहुन्छ र आज पनि हेरिराख्नु भएको छ गाइस। र तपाईँहरूले बाई the title र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला, म चाहिँ आज सिलगढी जान आँटेको छु। बिहान नै उठेको, बिहान नै पनि के भन्नु, 6:30मा उठेको कि। आम्मामाम, 5:30देखिन्कै यताबाट पनि शुभेच्छा, उताबाट पनि शुभेच्छा, यता उठाएको उठाएकै गर्नुभयो आमा र बाबाले चाहिँ, त्यही भएर 6:30मा चाहिँ उठिरहेको छु। अन्त नानी चाहिँ छोडिकन जाने, किनभने गरम पुरा छ अब सिलगढीमा, यहीँनिर त गरम छ हो। सो त्यही भएर चाहिँ नानी चाहिँ लाँदिनँ, नानी चाहिँ बहिनी आमाहरूसँग छोडिराख्ने छु। अन्त 7 बजी जानुपर्छ गाडीमा चाहिँ, तर गाडी चाहिँ रिजर्भ भनिरहेको छु हो मैले। अन्त सर्भिसिङ गाडी होइन, रिजर्भमा पिकअप भनिरहेको छु त्यो पनि होइन। किन पिकअप भन्दाखेरि चाहिँ फेरि, किन भन्दाखेरि चाहिँ ल्याइदिनु भयो, बाबालाई म्यागी पठाएको थिएँ, म्यागी पनि ल्याइदिनु भएछ बाबाले। बाबा कालो न कालो, मेरो छेउमा त बाबा त कम्ती कालो आएन त हौ।
को कालो?
कस्तो कालो आयो बाबा त हेर्नु।
ऊ परको लाइटिङ।
अँ, लाइटले गर्दा होला हौ सायद। बाबा चाहिँ काम गर्नुहुँदैछ बिचरा, बिहान नै खाना पकाउनु, खाना बाबाको ड्युटी हो खाना पकाउने हो बिहान बेलुका हो। कस्तो कालो आयो मेरो छेउमा त बाबा त। अन्त चाहिँ बाबा के पो अरे, बिहान बेलुकाको ड्युटी बाबाको हुन्छ, किनभने आमा ड्युटी गएर पनि त्यहाँदेखिको चाहिँ आमा र फुपूको दोकान छ नि त परनिर, सो त्यही भएर त्यो दोकानमा पनि जानुहुन्छ। अन्त टुरिस्टहरू आउँछ हो, त्यही भएर चाहिँ मोमो चाउमिन के केहरूको दोकान छ, तपाईँहरू पनि आउनुहोस् होला, म तपाईँलाई देखाउने छु भोलि पर्सितिर हो आमाहरूको दोकान। आफ्टरनुन चाहिँ आमाहरू त्यहाँ जानुहुन्छ, त्यही भएर आमाहरू बिजी भएकोले गर्दाखेरि चाहिँ बाबाकै ड्युटी हुन्छ घरमा चाहिँ, बडाहरूलाई हेर्नु, कुखुराहरू बाख्रा के के भयो भने, तर बडाहरूले अब घाँसहरू त के केहरू त बडाहरूले काटिहाल्नुहुन्छ, बाबाको चाहिँ त्यही देखरेख मात्रै हुन्छ हो, हामी नहुँदा तिनजना मात्रै हुन्छ यहाँ घरमा। सो त्यही भएर चाहिँ बाबाकै हुन्छ ड्युटी चाहिँ दिनभरि हो। अन्त चाहिँ किन जानु आँटेको छु भन्दै थिएँ, त्यसमा नै उयो भइगयो, इन्कम्प्लिट भइगयो हो। त्यही हो, रड सिमेन्टहरू ल्याउनु जाँदैछु आज चाहिँ म होइन सिलगढी। अन्त त्यही भएर चाहिँ अब सवारीहरूतिर यहाँको सर्भिसिङ गाडीमा त भएन होइन, रड पनि निकै छ, 7-8 क्विन्टल नै छ हो। अन्त सिमेन्ट पनि 40-50 ब्याग त्यस्तैहरू छ, अन्त खिजिङ मिजिङ के केहरू छ हौ। सो त्यही भएर चाहिँ अब गाडी रिजर्भ नै लानुपर्ने भएर चाहिँ त्यही भएर चाहिँ जाँदैछु। नानीसँग साह्रो त साह्रै पर्छ, यता कुद्नु उता कुद्नु हो। सो त्यही भएर के को लागि भन्दाखेरि चाहिँ फेरि त्यही हो, कहिलेदेखिको प्लानिङ थियो यहाँनिर केही कुछ गर्ने हो। सो त्यही भएर चाहिँ त्यो गर्नुको लागि चाहिँ प्लानिङ मात्रै भइरहेको थियो। फाइनल्ली अब चाहिँ त्यो सक्सेस हुन आँटेको छ हो। भइ चाहिँ गएको छैन, हुनु आँटेको, हुनु लागि पनि टाइम छ, छन त कति नै निकै नै छ नि, पुरै अझै यताउता कुद्नु नानीसँग निकै नै छ नि मेरो टाइम, उयो सक्सेस हुनु त, कम्प्लिट हुनु त। तर पनि अब स्टार्टिङ चाहिँ गर्नु आँटेको छु। अन्त सो त्यही भएर चाहिँ त्यसकै लागि चाहिँ जाँदैछु होइन। के हो कसो हो भनेर चाहिँ त्यो चाहिँ तपाईँहरूलाई थाहा नै पाइहाल्नुहुनेछ आउने दिनहरूमा। अन्त कतिजना त थाहा पनि भइसकिसक्यो हो। सो त्यही भएर चाहिँ फाइनल्ली त्यो दिनहरू आउँदैछ हो। स्टार्टिङ त हुँदैछ, भर्खर हुनु आँटेको छ स्टार्टिङ त, कम्प्लिट हुनु टाइम नै लाग्छ। र पनि अब बिबिचतिर दुःख कति आउँछ होला होइन, सुख दुःख पछि मात्रै सुख आउँछ होइन, कति आउँछ होला। अब त्यसलाई दुःखलाई पुरै पेल्दै मिच्दै थिच्दै भए पनि अगाडि बढेर त्यो सुखको दिन खोजिरहेको छु हामी चाहिँ हो। अहिले पनि सुखै छ नि, अब त्यस्तो घरमा के पो अरे पहिलाको जस्तै गाई पाल्नु बाख्रा पाल्नु यस्तो उस्तो हो, त्यस्तो त छैन। र पनि अब केही कुछ हाम्रो पनि केही कुछ होस् भनेर नि अब होइन, उता पनि हाम्रै हो सबै कुरा नै होइन। अब बाबा मम्मीहरू पछि त हामीले नै गर्नुपर्ने हुन्छ होइन। अहिले पनि हामीले नै गर्नुपर्ने हुन्छ, तर पनि हामीलाई चाहिँ भार दिनुभएको छैन घरबाट चाहिँ होइन। बिचरा अहिले तिमीहरूको लाइफ हो, केही कुछ गर्नु छ भने गरिहाल्नु, हामी हुँदा नै हो। बाबा मम्मीहरूले चाहिँ त्यसो गर्नुहुन्छ, हामी हुँदा नै केही कुछ गरिहाल्नु होइन, नानीको लागि सोच्नु, यति बेला हो तिमीहरूले गर्नुपर्ने, हामी पछाडि तिमीहरूले नै गर्नुपर्छ हो। अहिले हामी सबै कुछ गरिराख्दाखेरि तिमीहरूले गर्नुपर्ने आफ्नो लागि हो, गर्नु भन्नुभएको छ बाबा मम्मीहरूले हो। सो त्यही भएर पनि बाबा मम्मीहरूको आँटले, बाबा मम्मीहरूले बिचरा त्यस्तो भन्नु भएर चाहिँ अब खुसी खुसी साथ नै हामी केही कुछ गर्नु खोजिरहेको छु म र विजय हो। अन्त यहाँबाट पनि हाम्रा बाबा आमाहरूले सबैजनाले सपोर्ट गरिरहनु, के हो कसो हो होइन, त्योहरू सबै बादमा भन्ने छु होइन, लामो छ कहानी, अहिले चाहिँ त्यही बुझिराख्नुहोस्। सो त्यही भएर चाहिँ बाबा मम्मीहरूले त्यसो भन्नुहुन्छ उतानिर पनि। अन्त त्यही भएर चाहिँ हामी आजाद पङ्क्षी जस्तै हाम्रो मर्जी गरेर केही कुछ गरिरहेको। तर बाबा मम्मीहरूको पनि उयो त छ, अब यहाँनिर सहमत त छ होइन, ओके त भएको छ, डिल त भएको छ कि, र पनि अब यसमा त अब म र विजयले पनि सोच्नुपर्ने हुन्छ नि त। सो त्यही भएर सोचेर सम्झेर सबै कुछ गरेर यहाँको पनि सल्लाह उताको पनि सल्लाह गरेर चाहिँ हामी चाहिँ केही कुछ गर्नु आँटेको छु। सो त्यही भएर चाहिँ हेर्दै गर्नुहोस् होला ल। आजको दिन यति नै भन्नु थियो मेरोबाट चाहिँ। बाई, अहिले भेट्छु।
सो गाइस, अब चाहिँ लागेको हामी सिलगढीतर्फ गरम खानु हो। जाडो खाँदै आइरहेको थिएँ, आज चाहिँ गरम डरलाग्दो खाइ हुने रहेछ हो। गरम खाएरै अघाइन्छ होला हो। यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो धीरेन्द्र दा, दादा आएको, दादा हुनुहुन्छ, दादासँग जाँदैछु हो। 7 बजी भनेको 7:30, 7 बजी आउनुहुन्छ, ए आमाहरूले 7 बजी आउनुहुन्छ भन्नुहुँदै थियो। मैले 7:30 भनेको थिएँ, तर टक्कै 7:30मा आइपुग्नु भयो हो। म रेडी पनि भइसकेको थिएँ, त्यही भएर चाहिँ हामी निस्केको। नानीले चाहिँ बिचरा पछ्याउँदै थियो, नहेरौँ जस्तो लागेको थियो कि नानीलाई, फेरि कस्तो हेर्नु मन लाग्यो, माया लाग्यो कि हेरेको त पछ्याउँदै थियो। छेमा चाहिँ बोकिरहेको थियो हो, भिडियो पनि गरिनँ बिचरा माया लागेर कि, तर आइ त हाल्ने हो। सो त्यही हामी चाहिँ जाँदैछु, अलिक छिटो जानु अरे नि त, जामहरू हुन्छ अरे कि। अन्त अहिले त है बाटो बिग्रेर हो नि त है, अन्त उयोहरू पहिरोहरू गइरहेको छ नि त पुरा त्यहाँ तलनिर पनि, सोबुकतिर पनि। सो त्यही भएर चाहिँ छिटो निस्किनु पर्ने भन्नेको, तर ढिलो नै भइगयो, के गर्नु हो, अब केही छैन, गएर आउने त हो। जहिले भए पनि आज त आफ्नै त हो है दादा, जहिले भए पनि आफ्नै त हो, पर्खिनु परेन, पेसेन्जर पर्खिनु परेन हो। सो त्यही हो गाइस, ल लागेको है गरम खानु। सेती पुल आइपुग्यो अहिले चाहिँ हामी हो। टिस्टा खोला चाहिँ यस्तो भइरहेको रहेछ अहिले चाहिँ, फिलहालमा चाहिँ मैला भइरहेको रहेछ, मैला, पहिरोहरू गएर। तर के डरलाग्दो भएको बाटो त भि। अब यहाँनिर पनि फेरि कन्स्ट्रक्सन हुन्छ होला फेरि है, पुरै सेती पुल पहिरोहरू गएको हेरौँ यहाँ। पिडब्ल्युडीले चाहिँ पुरै कमाउने रहेछ। बाघपुल आइसकेको छौँ हामी चाहिँ। गरमले यहीँदेखि पाकिसकिसकिसके। सिलगढीमा झन् कस्तो होला।
Later.
चाहिँ सालुगढा पनि आइसकेको छौँ। झुल्दै हुन्छ कि आमाले बिहान 5:30देखिको निन्द्रा डिस्टर्ब गरेर आमा र बाबाले झुल्दै भए पनि आइसके सालुगढा है। अहिले चाहिँ फ्लाइओभरहरू बनाएकोले गर्दा होला पुरा कन्फ्युज हुन्छु म चाहिँ, तर कता हो कता हुन्छ पो त। पहिलातिर महिनामा एकपल्ट दुईपल्ट आउने बानी थियो हो, त्यतिखेर सबै थाहा हुन्थ्यो। अहिले त अब आउनु त पाउँदैन हो। सो त्यही भएर चाहिँ पुरा बिर्सिन्छ, कन्फ्युज हुन्छ पो त। चेकपोस्टहरू त कस्तो भइसकेको छ है दादा। अब यहाँबाट चाहिँ कतानिरबाट चेपमा पस्नु पर्ने अरे हो। तर घाम नलागे पनि बाफेको भइरहेको छ दिन चाहिँ।
गरम भएर ढलेँ म चाहिँ।
सो गाइस, हामी चाहिँ यहाँनिर श्रीराम बिल्डर्सकोमा पनि आइसकेको छु हो। यो चाहिँ सालुगढाबाट भित्र पस्नु पर्दो रहेछ होइन, पेट्रोल पम्पबाट। सो त्यहाँ आइसकेको छु हामी चाहिँ। अन्त यहाँनिर चाहिँ टोकन अफ लभको चाहिँ पुरै रहेछ हो, त्योहरू देखाउँदै थिएँ। अन्त चाहिँ अब चाहिँ हामी यहाँनिर बिलिङ गर्नु आँटेको छु, सामान तमानहरू के के हो भनेर हो।
यहाँ मालिकले मिलाइदिनुहुन्छ होला अलिक भनेको हो, हाँस्दै हुँदैन हुँदैन भन्दैछ हो। दादाको थ्रुबाट आएको भन्दा पनि यता हेरिदिनु नि, मेरो भ्लगमा यहाँनिर आएको हो। भित्र पस्नु पर्दो रहेछ, पस्नु पनि हो, तर अब यहाँ अलिक सस्तो पाउँछ भन्नुभयो नि त। सो त्यही भएर चाहिँ दादा यहीँबाट गर्नुहुँदो रहेछ, हाम्रो घर पल्लोपट्टिको दादा। सो मलाई पनि यहीँनिरकै फोन नम्बरहरू दिइराख्नु भएको थियो, त्यही भएर चाहिँ म यहाँ आएको हो। अलिक मिलाइदिनुहुन्छ होला, मिलाइदिनुहुन्छ होइन?
Sure, sure, definitely. This is our card.
Thank you. अब त म
recommend customers to visit Shri Ram Builders.
यहाँनिर Shriram बिल्डर्समा आउनुहोस् होला तपाईँहरू पनि हो। यो चाहिँ सालुगढाको हो, परनिर के पो अरे, पेट्रोल पम्प।
Yes, Sona petrol pump.
के नाम चाहिँ के भयो? सोना पेट्रोल पम्पको अपोजिटबाट चाहिँ यता
Just opposite of Narayana School.
भित्र पस्नुपर्छ है। सो तपाईँहरू पनि आउनुहोस् होला गाइज। तर अहिले अलिक मिलाइदियो भने चाहिँ अझै म यहाँनिरको तारिफ गर्ने छु कि, मिलाइदिएन भने यतिकोमै छोड्ने छु है म। सो म चाहिँ यहाँनिर अब त म फर्स्टदेखिको नै यहाँ हो नि त स्टार्टिङ। अब यहीँनिर एकजना अब मान्छे पक्रेपछि हो, म अब उतातिर हुन्छु, घरमा हुन्छु होइन, पठाइदिनु ल भन्दा पनि पठाइदिनु लागि पठाइदिनुहुन्छ। अब मान्छे चिनेपछि त होइन, पछाडिको लागि पनि बाटो हेरेर चाहिँ म फर्स्टदेखिको नै यहीँ आएको, लास्टसम्म नै यहीँनिर नै हुनेछु हो। सो त्यही हो गाइज ल, यहाँ हुँदैछ हाम्रो चाहिँ पुरै हिसाब किताब।
यहाँ चाहिँ रड तौलिदिनु हुँदैछ, काम गर्ने पनि।
रुको, रुको, ये बेंड डाउन करा दो पहले।
हो गया सरदार। सो गाइज, यहाँनिर चाहिँ सिमेन्ट पनि लोड भइसकेको छ। अब यो माथिबाट चाहिँ रड हाल्नुपर्ने हुन्छ हो। सिमेन्ट चाहिँ 50 ब्याग भनेको थियो, तर के पो अरे, पिकअपले 20 क्विन्टलहरू मात्रै बोक्ने भएकोले गर्दाखेरि चाहिँ कति 20 ब्याग मात्रै सिमेन्ट भइरहेछ। अब पछाडिपल्ट फेरि हाल्नुपर्ने हुन्छ हो। माज्दाहरू ल्याएको भए चाहिँ हुन्थेछ, ठुलो गाडी सानो गाडी ल्याएकोले गर्दा त्यस्तो भयो हो। सो यस्तो छ गाइज, हेर्नु ला जिन्दगी, आमा भएर पनि फुर्सद छैन। अब चाहिँ रड हाल्दैछ। रड नै अन्त 10 क्विन्टल, 9.5 क्विन्टलहरू आयो हो। सो त्यही भएर पनि, Oh my God, लाग्छ होला है।
A few inches later.
So guys, म चाहिँ यहाँनिर आइसकेको छु जुडियोमा हो। एकछिन जुडियो निस्क्यौँ भनेको हो। अन्त दिदी आउनु हुँदैछ। दिदी चाहिँ यहाँ हुनुहुन्थ्यो नि त, बिन्ता दिदी अस्तिको दिन आउनु भएको अरे। अन्त दिदीलाई भेटेर चाहिँ जुडियोभित्र यसो अलिकति पसौँ भनेर चाहिँ सोचेको, तर जुडियो धरी पनि खोलिएको छैन हो। 11 बज्न आँटेको छ, 11 बजी खोलिन्छ होला सायद होइन। मलाई चाहिँ यहाँनिर फेरि त्यही के पो अरे, मालिकले भनौँ न, त्यहाँ मालिकले नै ल्याइदिनु भयो नि त यहाँसम्म। सो त्यही भएर चाहिँ बाइकमा ल्याइदिनु भयो। मैले अटो पाउँछ भनेर सोधेको थिएँ कि, अन्त चाहिँ ऊ लगिदिए पुऱ्याइदिए भनेर भन्नुभयो। सो त्यही भएर चाहिँ म बाइकमा नै आएको यहाँसम्म चाहिँ हो। त्यहाँबाट यहाँ त्यहीँ त हो, कति 2-3 मिनटको, 2-3 मिनटमा आइपुगिहालेँ। म चाहिँ दिदीलाई पर्खिरहेको छु। दिदी पनि 2-3 मिनटमा आउँछ अरे, तर के गर्नु, जुडियो चाहिँ खोलिएको छैन गाइज। यति छिटो यति छिटो घर पनि छिटो पुग्ने रहेछ, ढुक्कै लाग्यो। किनभने नानीले नि ओट्स पनि खाएको छैन अरे, भात पनि खानु मानेको छैन अरे हो। मेरो याद आएर के के हो खानु नसक्ने, नभए त हाम्रो बहिनीले त मजाले हेर्छ नि त नानीले त। अन्त खानु मानेको छैन अरे, सुत्नु चाहिँ सुतिदिएछ। अन्त टेन्सन भइरहेछ त्यता पनि हो। धन्नले सामानहरू चाहिँ सबै मिल्यो, त्यो भएर चाहिँ ढुक्कै भयो। सो त्यही हो, अब चाहिँ हामी यहाँनिर हल्का यसो उसो हेरेर चाहिँ त्यहाँदेखि चाहिँ घर जाने हो।
राम्रो देख्यो त, राम्रो देख्यो। घरमा बस्दा कहाँ हो? राम्रो देख्यो।
तर अलिक ठुलै लाउने है यो त, शीतल खाले।
अर्कोमा नाप्नु नि त एकपल्ट। त्यही लानु नि।
र गाइस, यहाँ चाहिँ सामानहरू चाहिँ 2-3 दिन भएको रहेछ आएको होइन। अन्त चाहिँ पुरै थियो सामानहरू चाहिँ, हेरेर हेरी नसक्नु खाले छानी छानी। अन्त मैले तपाईँहरूलाई पनि देखाइदिएको, तपाईँहरू पनि जाँदा हुन्छ। यहाँनिर चाहिँ पुरै हालेको रहेछ नि त सामान, सो त्यही भएर हो। चप्लीहरू पनि दामी दामीहरू थियो हो, तर मैले चाहिँ किनिनँ, अलरेडी मेरोमा थियो। सो त्यही भएर चाहिँ मैले किनिनँ, तपाईँहरूलाई देखाइदिएको मात्रै हो।
चाहिँ हामी निस्केको, म र बिन्ता दिदी। बिन्ता दिदी यतानिर, ए हाम्रो दिदी यहाँनिर आउनु भएको थियो अस्तिको दिनै हो। अन्त आज चाहिँ अब हामी सँगै फर्किने, दुईजनाले सपिङ गरेँ होइन। तर सामानहरू चाहिँ त्यस्तो साह्रो है, त्यस्तो साह्रो राम्रो चाहिँ रहेन रहेछ। ए आएको, यहाँ आएको। अब गरिब दुखीको सस्तो मस्तो महल भन्दो रहेछ नि त, गरिब दुखीको महल भन्दो रहेछ नि त यो जुडियो चाहिँ। सो त्यही भएर चाहिँ मैले पनि किनिरहेको छु। बेसी किनिनँ हौ त्यस्तो साह्रो त, विजयको लागि एउटा टी सर्ट किन्दै, मेरो लागि घरमा बस्दा लाउने टी सर्ट, सिर्फ त्यति नै थियो होइन। विजयलाई चाहिँ कता कता जाँदा लाउने खाले टी सर्ट मन पऱ्यो नि त, तर ठुलो हुन्छ जस्तो लाग्यो, साइज नै थिएन। जुन चाहिँ मन परेको साइज थिएन, जुन चाहिँ अलिक नमन परेको त्यसको चाहिँ साइज थियो, दामी दामी हो।
जाने ओरामा के हो?
जाउँ न अन्त। अब चाहिँ हामी खाना खानु गएको, नयाँ रेस्टुरेन्ट खोलेको छ अरे यहाँनिर। अब सिलगढी एकदम चप्पा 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 कुना काप्ची सबै याद छ दिदीलाई, बेसी आएर सिलगढी हो। सो त्यही भएर चाहिँ ओरा अरे, ओरा रेस्टुरेन्ट, ओरा ओरामा, ए ओरामा जाने भनेको जस्तो लाग्यो त मैले, ओरामा अरे रेस्टुरेन्टको नाम पनि हो।
ओरामा हो, ओरामा हो,
सो त्यहाँनिर जाने हामी चाहिँ खाना खानु हो। सो त्यही हो गाइस ल। सो अब चाहिँ हामी चढेको सिलगढीको अटोमा चाहिँ कति वर्ष बाद, 1-2-3 वर्ष बाद चाहिँ चढेँ होला म हो। तर मजा लाग्छ हौ है, यस्तोमा शीतल हावा हुन्छ नि। सो त्यही अब चाहिँ हामी लागेको ल खाना खाएर, त्यहाँदेखि चाहिँ घर जाने हो। सो गाइज, हामी चाहिँ ओरामा आइसकेको छु खाना खानु लागि हो। बिन्ता दिदीले चाहिँ यो पुरानो होला, नयाँ रेस्टुरेन्ट छ भन्दैछ हो। हेरौँ अब के हो कसो हो, गएर बुझ्नुपर्छ। यहाँनिर प्योर भेज अरे नि त, तर म त नन भेज हो, र पनि बिन्ता दिदी चाहिँ प्योर भेज हो नि त। त्यही भएर चाहिँ साथीको साथ में साथ, हात में हात मिलाउनु पऱ्यो नि त। सो त्यही भएर चाहिँ बसेको ल गाइस। किधर? यहाँ बसौँ ल आठमा। सो गाइस, हाम्रो चाहिँ यहाँ स्यान्डविच चाहिँ आइसकेको छ हो। अब टेस्ट गर्नुपर्ने हुन्छ यो चाहिँ। बिन्ता होइन, अब लजाएको जस्तै घोप्ट्यो नि त। सो गाइस, त्यही हो। अन्त अरू चाहिँ खाना मगाएको छु हामीले हो, खाना पनि खानुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ खाना मगाएको छु। फर्स्टमा चाहिँ स्यान्डविच खाँदै गर्ने हो ल। सेकेन्ड डिस चाहिँ आइसकेको छ यहाँनिर, नान छ यहाँनिर, चाहिँ भेज थाली छ होइन, भेज नै हो यो सबै, नन भेज पाउँदैन रहेछ नि त। सो त्यही हो। यो चाहिँ दही होला है, के हो यो? रायता जस्तै छ त है, तर यो चाहिँ मलाई मन पर्दैन। यो चाहिँ बिन्ता दिदीको भाग हो। सो त्यही हो, अब चाहिँ हामी खानु आँटेको छु, खाएर भन्छु तपाईँहरूलाई टेस्ट। हामी लागेको यहाँ ओरामा खाएर चाहिँ हो। रिभ्यू भन्नुपर्दा चाहिँ त्यस्तो साह्रो वाउ भन्ने पनि होइन, त्यस्तो साह्रो ई भन्ने पनि होइन है, ठिकैको। तर उयो के भन्नु त, दाम अनुसारको नै भनौँ न, त्यस्तो साह्रो महँगो पनि होइन रहेछ हो। तर स्ट्यान्डर्ड चाहिँ स्ट्यान्डर्ड है बिन्ता दिदी, सर्भिङहरूदेखि लिएर सबै स्ट्यान्डर्ड चाहिँ standard.
So much later that the old narrator got tired of waiting and they had to hire a new one.
So guys, म चाहिँ घर अब आइपुगेको अवस्था, तर आउनु साथ हेर्नु नि मेरो मिस्त्री मान्छेहरू चाहिँ खोला खेल्नु गएछ हो। फसाइदेखिकै अबर पार्नु थालेको जस्तै गर्दैछ हो। सामान अनलोड गर्नु लागि चाहिँ भनेको थियो, भरे चाहिँ खोला खेल्नु पो गइदिएछ। 12 बजीसम्म काम गरेछ यता दादाहरूको। सो त्यही भएर चाहिँ म सन्ध्या दिदीको यहाँनिर पनि काम हुँदैछ फेरि हो। हाम्रो गाउँभरि कामै काम भइरहेछ अहिले पुरै। अन्त यहाँको मिस्त्रीलाई म अब हायर गर्दैछु, अलिकति चिरिप खुवाएर हुन्छ कि यस्तो दिएर हुन्छ कि बोलीले हुन्छ कि केले हुन्छ, मिलाउनु पर्ने हुन्छ कुरा चाहिँ म यहाँनिर हो। मान्छ कि मान्दैन, पहिला चाहिँ नमस्ते ठोक्नु पर्ने हुन्छ हो फेरि, अब देखेको छैन मलाई। नमस्ते सबैजनालाई।
उयो हेर्नु नि हौ, मेरो डल्लुलाई मोमो खुवाउँदैछु होइन। मोमो खुवाउँदा खुवाउँदै दोकानबाट लिएर पनि मोमो खुवाउँदैछु कि सक्यो नि त कि अब। भयो ल, भयो ल, रिसाएको नि भयो ल, भएको छैन, भयो, सक्यो ल, छैन यी यहाँ र यी फिनिस्ड छैन ल, यी सक्को छैन ल। तिनवटा खाइसकिसक्यो उसले चाहिँ हो मोमो। आज खानै खाएको छैन अरे उसले हो। उसको छेमाले हेरेको बिचरा, छेमालाई दङ्गाएछ उसले चाहिँ। नानी भयो ल, अब भयो ल, भयो, अब छैन ल। कम्ती माया लाग्दो गरेको होइन त नानी, भयो ल। बडाले चाहिँ बेलुकाको लागि सब्जी पनि टिपेर ल्याउनु भइसकिसकेको छ, इस्कुसको मुन्टाज। नानी भयो ल, भयो ल, ल भएको छैन, रिसाएको होइन, भयो ल। आमै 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 आमै, भयो अब छैन नि त, छैन, खानु हुँदैन बेसी यस्तो मोमोहरू चिप्लोहरू। तिनवटा खायौ त, अहिले बुबु खानुपर्छ नि ल। नानीको आमा भएपछि चाहिँ यतिको हुनु पऱ्यो नि, फेरि आउनु साथ पनि नआउने फुर्सद पनि छैन, टाइम पनि फुर्सद त छ तर अब नानीले गर्दा। उसको छेमा कहाँ गयो गयो होइन नि, डल्लुको छेमा कहाँ गयो गयो। टेबलभरि छरपस्टै सामानहरू फिन्जिरहेको छ हो। पानी एक घुर्की पनि खानु नपाइकन नानी बोकेर आएको पर दोकानबाट चाहिँ म हो। अब चाहिँ एकछिन भए पनि पानी काँक्रा खानु पऱ्यो। वाउ काँक्राज गाइस, काँक्राज। र मेरो सामान चाहिँ अनलोड गर्ने नै मेरो मिस्त्री नै हराएकोले गर्दाखेरि परनिर पनि उयो गर्दै रहेछ, पुरै मसलाहरू फिटेर हो, टाइम लाग्ने रहेछ। अब गाडी यहीँ माथि राखिरहेको छ, अहिले 5:30 6 बजीतिर आउँछ अरे खोला खेलिकन, त्यहाँदेखि चाहिँ अनलोड गरिदिन्छ होला। अहिले कति बज्यो? 4 बजेछ हो। गाडी चाहिँ दबिन्छ होला, लोड चाहिँ कस्तो डरलाग्दो छ हो, टायर चाहिँ खेर जान्छ होला। ए अफ फुच्चा फुच्चाहरूलाई झार्नु लाउँदैछ। सक्छौ दुईजनाले? सक्नु पर्यो है। लाई झार्दैछ, सिमेन्टको लागि यहाँ रेडी पार्दैछ। बडाहरूले यो बाँडिसक्यो भने त आउँछ होला नि। बडा बाबाहरूले चाहिँ यहाँ डल्लु नमानेर यहाँ मसँगै आउनु खोजेर मुख हेर न, मुख यता हेर न नि, लुगा हेर न, लुगा रौडिस भएर। औ सक्दैन होला एकैचोटि, बिस्तारै बिस्तारै गर। विगत दादाहरू माछा मार्नु गएर धोका दियो नि त। रड पो गरौँ छ त, तर रड त यहीँ पछार्दा भइहाल्छ भोलि। अँ पछार्दा सुई सुई फ्याँक्दा भइगयो नि।